टीकापुर घटनालाई सरकार र मन्त्री परिषदले राजनीतिक घटना भन्ने दुस्साहस गर्दैछ रे। राजनीति र अपराधको परिभाषा थाहा छैन। राष्ट्रसेवक प्रहरीहरूको छातीमा भाला रोपेर मुटु भेदन गरी विभत्स हत्या गरियो। भाला रोपेर लखेटी लखेटी तानेर निर्मम हत्या गरिएका राष्ट्रसेवकको विधवा पत्नी र टुहुरा सन्तानको आँखामा आँखा जुदाएर भन सरकार, के टीकापुर घटना राजनीतिक घटना हो? आमाको काखमा रमाउँदै दुध खाँदै गरेका अबोध बालकको मृत्यु हुँदा वेदनाले ढलेकी र बेहोस भएकी उनकी आमाको होस अझैसम्म राम्रो खुलेको छैन। यी आमाको आँखामा आँखा जुदाएर भन सरकार, टीकापुर घटना राजनीतिक हो कि एउटा अमानवीय, हिंसक र जघन्य अपराध? एम्बुलेन्सबाट थुतेर लखेटी लखेटी मानिस मारेको घटना राजनीतिक होइन अपराध हो भन्न नसक्ने हुतिहाराहरू कदापि यो देश र मुलुकवासीको अभिभावक बन्न सक्दैनन्।
चिन्नु भयो नि, यिनी हुन् टेलिभिजन प्रस्तोता रवि लामिछाने। कुनै बेला न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदा उनले टीकापुर घटनाबारे गरेको टिप्पणी हो। टेलिभिजनकै पर्दाबाट राजनीतितर्फ लम्केका लामिछाने अहिले रासोपाका सभापति छन्। उनलाई अहिले राजनीतिको रङले छोएको छ।
विशेष गरेर थरुहट आन्दोलन, थारू आन्दोलन र टीकापुरका घटनालाई लिएर म सञ्चारकर्मी रहँदा मेरो सूचनाको दायरा आज जति फराकिलो थिएन। मेरो बुझाइको दायरा कमी हुँदा मैले कहीँ कतै मन दुखाएको छु भन्ने मलाई महसुस भएको छ। आज यस पावन दिनमा, ऐतिहासिक दिनमा मन दुखेका सबैप्रति म हृदयदेखि नै क्षमा याचना गर्न चाहन्छु।
अहिले त्यही घटनाबारे उनी राजनीति रङ दिन तत्पर बनेका छन्। त्यसैले त सोमबार टीकापुर घटनामा संलग्नलाई पार्टीमा भित्राएर खुलेआम अदालतको निष्कर्ष विपरीत यसलाई राजनीतिक करार गर्दै सम्झौता गरे। एकातिर सर्वोच्च अदालतमा टीकापुर बर्बर हत्या प्रकरणमा रेशम चौधरीको बाँकी कैद मिनाह गर्ने निर्णय विरुद्ध सुनाई भइरहेको थियो। अदालतले फेरि सम्झायो कि यो घटना राजनीतिक होइन, आपराधिक हो। तर अर्कोतिर राष्ट्रिय सभागृहमा भने नाच्न नजान्ने आँगन टेढो भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले टीकापुर घटनालाई राजनीतिक आन्दोलन मानेर त्यससँग जोडिएका शक्तिलाई पार्टीमा स्वागत गर्यो। अब प्रश्न उठ्छ, अदालतले अपराध भनेको कुरा कुनै दलले राजनीतिक भनेपछि बदलिन्छ त? यो संयोग मात्र थियो वा नियति? अदालत एकातिर, राजनीतिक अर्कोतिर। सर्वोच्च अदालतले टीकापुर घटनामा 8 सुरक्षाकर्मी र एक नाबालकको हत्या भएको भन्दै यसलाई फौजदारी अपराध ठहर गरिसकेको छ। जिल्ला अदालतदेखि सर्वोच्चसम्म एउटै निष्कर्ष छ, यो घटना राजनीतिक आवरणमा गरिएको अपराध हो। तर रासोपाले भने 9 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै 5औं बुँदामा स्पष्ट लेख्यो, टीकापुर घटनालाई राजनीतिक आन्दोलनका रूपमा स्वीकार गर्दै। यति मात्र होइन, संघीय सरकार बनेपछि उच्चस्तरीय आयोगको सिफारिस कार्यान्वयन गर्ने जिम्मेवारी समेत लियो। रेशम बिना रेशम ब्रान्ड। रोचक के छ भने सोमबार रासोपामा प्रवेश गर्नेहरूमध्ये टीकापुर आन्दोलनको वास्तविक ब्रान्ड रेशम चौधरी स्वयं छैनन्। उनी आफ्नै दल नागरिक उन्मुक्ति पार्टीमै छन्। रासोपामा आएका छन् लक्ष्मण थारू, केही अभियन्ता र पार्टी फुटेपछि अलपत्र परेकाहरू। अर्थात् आन्दोलनको मुद्दा भित्राइयो, तर आन्दोलनको नेतृत्वकर्ता होइन। यो राजनीतिक सिद्धान्त होइन, चुनावी गणित हो। टीकापुरको ऐतिहासिक पृष्ठभूमि बिर्सिएको कि बिर्सिए जस्तो। टीकापुर घटना कुनै आकस्मिक विस्फोट थिएन। यसको जड थियो जातीय आधारमा थारूहट प्रदेशको माग, त्यसको प्रतिकारमा अखण्ड सुदूरपश्चिम अभियान। एकातिर थारू समुदाय चितवनसम्म जोडिएको प्रदेशको माग थियो, अर्कोतिर सुदूरपश्चिम टुक्राउन नहुने आवाज चर्किँदै थियो। यही द्वन्द्वमा उग्र राजनीति मिसियो, मधेसका जातिवादी नेता, माओवादी रणनीति र क्षणिक लाभ खोज्ने शक्ति, जसका कारण राजनीतिक आन्दोलन हिंसामा बदलियो। भिडमा सशस्त्र प्रहरी र एक नाबालक मारिए। यसलाई आज राजनीतिक घटना भन्नु भनेको इतिहासमाथि माटो हाल्नु हो। थारूहट रोज्दा अखण्ड छुटिने जोखिम। रासोपाले सहमति पत्रमा अर्को गम्भीर विषय पनि घुसाएको छ। संविधानको धारा अनुसार थारू बाहुल क्षेत्रलाई थारू संरक्षित विशेष क्षेत्र घोषणा गर्ने। कागजमा यो अधिकारको कुरा लाग्न सक्छ, तर सुदूरपश्चिमको राजनीतिमा यसको अर्थ गहिरो छ। कैलाली कञ्चनपुरमा थारूहटको प्रभाव छ, तर सुदूरपश्चिममा बाँकी 7 पहाडी जिल्लामा अखण्डताको भावनाले जितेको राजनीति छ। रासोपाले सायद काठमाडौँको हलमा बसेर ताली सुन्ने हिसाबले यो निर्णय गर्यो।
तर भोलि डोटी, डडेलधुरा, बाजुरा, बझाङ, अछाम पुग्दा एउटै प्रश्नले पछ्याउनेछ, तिमीहरूले टीकापुरको हत्या पनि राजनीतिक भन्यौ? रासोपाको नजरमा सहकारीदेखि टीकापुरसम्म राजनीतिक प्रतिशोध। रासोपाका सभापति रवि लामिछानेमाथि लागेको सहकारी ठगी मुद्दालाई पार्टीले राजनीतिक प्रतिशोध भनिरहेको छ। अभियुक्त हुँदाहुँदै पार्टीको नेतृत्व, अभियुक्तहरू नै समानुपातिक सूचीमा। अब टीकापुर पनि राजनीतिक। ढाँचा एउटै छ। मुद्दा लाग्यो कि राजनीतिक प्रतिशोध, अनि अदालतले दोषी ठहर गर्यो कि व्यवस्था गलत, अनि आलोचना भयो कि पुरानो राजनीति। विडम्बना के भने संचारकर्मी हुँदा स्वयं टीकापुरलाई राजनीतिक भन्न नहुने तर्क गर्ने रविले सायद बिर्से कि। त्यसो भए हामी सम्झाउँछौ, सुन्नुहोस्।
टीकापुर घटनालाई सरकार र मन्त्री परिषदले राजनीतिक घटना भन्ने दुस्साहस गर्दैछ रे। राजनीति र अपराधको परिभाषा थाहा छैन। राष्ट्रसेवक प्रहरीहरूको छातीमा भाला रोपेर मुटु भेदन गरी विभत्स हत्या गरियो। भाला रोपेर लखेटी लखेटी तानेर निर्मम हत्या गरिएका राष्ट्रसेवकको विधवा पत्नी र टुहुरा सन्तानको आँखामा आँखा जुदाएर भन सरकार, के टीकापुर घटना राजनीतिक घटना हो? एम्बुलेन्सबाट थुतेर लखेटी लखेटी मानिस मारेको घटना राजनीतिक होइन अपराध हो भन्न नसक्ने हुतिहाराहरू कदापि यो देश र मुलुकवासीको अभिभावक बन्न सक्दैनन्।
अदालतको चेतावनी, रासोपाको बेवास्ता। सर्वोच्च अदालतले 2080 जेठ 2 मा स्पष्ट भनेको छ, निर्मम र क्रूर ढंगले गरिएको हत्यालाई राजनीतिक घटना भनेर फौजदारी न्याय प्रणालीबाट बाहिर राख्न मिल्दैन। अदालतले भिडको न्यायलाई लोकतन्त्रको सूत्र मानेको छ। हिंसालाई राजनीतिक रङ दिँदा दण्डहीनता बढ्ने चेतावनी दिएको छ। तर रासोपाले भने अदालतको व्याख्या भन्दा माथि आफूलाई राख्यो। के नयाँ राजनीति भनेको अपराधलाई नयाँ रङ दिनु हो कि बहुमत ल्याउने लोभमा जोसँग पनि सहमति र सम्झौता गर्ने हो रासोपा जनले?